अन्तरिम सरकारको नेतृत्वका लागि सुशीला कार्कीलाई सिफारिस गरेको जेन–जी लेट मुभमेन्टको संसद विघटन, अन्तरिम सरकार गठन र संविधानमा व्यापक संशोधन सहितका प्रारम्भिक कार्ययोजना ल्याएको छ। प्रधान सेनापतिसँगको जङ्गी अड्डामा छलफल गरेपछि बाहिरिएका जेन–जी लेट मुभमेन्टका प्रतिनिधिले जेन–जी समूह र उपसमूहमा भएको अनलाइन भोटिङमा सुशीला कार्कीको नाम प्रस्ताव गरिएको समेत बताएका छन्। जेन–जी लेट मुभमेन्टले संसद विघटनको पूर्व शर्त कार्यान्वयन गर्दै सबै समूह र उपसमूहसँग वार्ता गर्ने, वार्ता पश्चात राष्ट्रपतिबाट संसद विघटन गरी निश्चित समयावधिका लागि जेन–जीको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा निश्चित समयावधि तोकेर तत्काल अन्तरिम सरकार घोषणा गर्ने प्रस्ताव गरेको छ। यस्तै जेन–जीबाट जेन–जी लेट मुभमेन्टले जेन–जी नेतृत्वको सरकार नै आन्दोलनको मूल मर्म रहेको भन्दै त्यसका लागि देश विदेशमा रहेर आन्दोलन गर्ने सबै जेन–जी राष्ट्रव्यापी आन्दोलन तथा सम्मेलनबाट चयन हुने नेतृत्वलाई तत्कालीन अन्तरिम सरकारको जेन–जी लेट अन्तरिम सरकार हस्तान्तरण गर्ने कार्ययोजना प्रस्ताव गरेको छ। यसका लागि स्पष्ट कार्ययोजनाको मस्यौदा बनाउने जेन–जी लेट मुभमेन्टको भनाइ छ।